भारतमा कोरोना संक्रमित देखिन थालेपछि दक्षिणी सीमा नाका हुँदै नेपाल भित्रने मुख्य नाकामा थेगिन नसक्नु यात्रु भित्रिएका छन्। सामान्य स्वास्थ्य परीक्षण गरिए पनि अहिलेसम्म कोही रोकिएका छैनन्। तर देश भित्रिसकेपछि अपनाउनु पर्ने सामान्य सुरक्षा सतर्कता भने अपनाइएको छैन।
अहिले हामी पूर्वी नाका झापाको काँकरभिट्टामा आइपुगेका छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमण फैलिएपछि भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको घुइँचो लागेको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रिने मानिसको काँकरभिट्टामा दैनिक भिड लाग्ने गरेको छ। पूर्वोत्तर राज्य आसाम, नागाल्यान्ड र मणिपुरभन्दा दक्षिणी भारत केरला र बेङ्गलोरबाट धेरैभन्दा धेरै नेपालीहरू नेपाल भित्रिने गरेका छन्। दैनिक हजारौंको सङ्ख्यामा भारतबाट नेपाल भित्रिने मानिस भए पनि साधारण ज्वरो चेक जाँच गरेर मात्र नेपाल प्रवेश दिइन्छ। सुरुमा मानिसलाई चेक जाँचभन्दा अगाडि हात पखाल्न लाइन्छ। हात पखालिसकेपछि उनीहरूको थर्मोमिटरले ज्वरो चेक गरिन्छ र ज्वरो साधारण भएमा छोडेर पठाइन्छ। झापामा नेपाल प्रवेश गर्ने काँकरभिट्टा, भद्रपुरको मेचीपुल, कचनकवल गाउँपालिकाको केचना, पाठामारी, झापा गाउँपालिकाको कुमारखोद र गौरीगञ्ज गाउँपालिकाको गौरीगञ्जमा नेपाल प्रवेश गर्ने मानिसको चेक जाँच हुने गरेको छ।
अहिले हामी नेपाल भारत सीमा क्षेत्रको रानी नाकामा छौँ। यो नाकाबाट दैनिक 20-25 हजारको सङ्ख्यामा मानिसहरू नेपाल प्रवेश गर्ने गरेको छन्, किनकि दिल्लीबाट र कलकत्ताबाट दैनिक एक एकवटा रेल जोगबनी आउँछ भने कटिहारबाट 8वटा रेल जोगबनी आउने गरेछ। यसमा करिब दैनिक सरदर 9000 यात्रु जोगबनी आउने गरेका छन्। त्यसैगरी दर्जनौँको सङ्ख्यामा सार्वजनिक सवारी साधनहरूमा पनि यात्रीहरू नेपाल प्रवेश गर्छन्। यो पछिल्लो समयमा नोभल कोरोना भाइरसको सन्तास बढेपछि यसबाट यो सङ्क्रमणबाट जोगाउनको लागि नेपाल र भारत दुवै देशले आफ्नो देशतर्फ सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना गरेर ज्वरो मापन गरेर स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकालाई मात्रै आफ्नो देशमा प्रवेश दिने गरेका छन्। नेपालतर्फ पनि हेल्थ डेस्क चाहिँ गत फागुन 28 गते स्थापना गरेर कोरोना भाइरसको सङ्क्रमण छ कि छैन भनेर ज्वरो जाँच गरेपछि मात्रै नेपाल प्रवेश गर्न दिने गरिएको छ। र यसमा अहिले हामीले देखिरहेका छौँ कतिपय मोटरसाइकलमा, कति साइकलमा, रिक्सामा र चार पाङ्ग्रेमा र केही पैदल यात्रुले समेत ज्वरो चेक नगरिकन नेपाल प्रवेश गरेको पाइन्छ। तथ्याङ्क हेर्दा चाहिँ गत 5 गते बुधबार 16,124 जनाले ज्वरो चेक गरेर नेपाल प्रवेश गरेका छन् भने 6 गते बिहिबार 24,163, शुक्रबार 16,750 जना नेपाल प्रवेश गरेका छन्। आज शनिबार 3 बजेसम्मको तथ्याङ्कलाई हेर्दा 10,848 जनाले ज्वरो चेक गरेर नेपालतर्फ प्रवेश गरेका छन्।
अहिले हामी नेपाल भारत सीमाको वीरगञ्ज स्थित यो शङ्कराचार्य गेट अगाडि छौँ र हामी देखिरहेका छौँ शङ्कराचार्य गेटबाट आवागमन गर्ने हरेक सवारीका साधनहरूलाई चेक जाँच गरिएको छ। हिजोका दिनमा राजस्वसँग सम्बन्धित चेक जाँच हुन्थ्यो भने अहिले रोगका सङ्क्रमणहरूको चेक जाँच भइरहेको छ। यहाँ स्वास्थ्यकर्मीहरू खटिएका छन्, यहाँ प्रहरी सेनाका जवानहरू खटिएका छन् र हरेकले यहाँ आवागमन गर्ने यात्रुहरूको चेक जाँचमा तदारुकताका साथ संलग्न भइरहेका छन्। हामी देखिरहेका छौँ यहाँ हेल्थ डेस्क राखिएको छ।
प्रत्येकलाई हामी रोकेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जम्मैलाई स्क्रिनिङ गरिरहेछौँ। फिभरको केस छ भने त्यसलाई यहाँ भित्र ल्याएर, हाम्रो हेल्थ डेस्कमा ल्याएर डिटेलमा हिस्ट्री लिइरहेछौँ।
आवागमनमा खासै प्रभाव परेको छैन। नेपालबाट जाने यात्रुहरूको सङ्ख्यामा कमी आए पनि भारतमा कोरोनाको सङ्क्रमण फैलिन लागे पछाडि भारतबाट फर्किने नेपालीहरूको सङ्ख्यामा भने वृद्धि भएको छ। तर यसरी भनिरहँदा भारतबाट नेपाल आयात हुने सामानहरूको आयातमा भने कमी आएको छैन। पेट्रोलका ट्याङ्करहरू, ग्यासका बुलेटहरू र अन्य खाद्यान्न सामग्रीहरू यो नाकाबाट धमाधम भित्रिरहेको छ।
रूपन्देहीको सीमावर्ती बेलिया नाका हो यो। रोजगारको सिलसिलामा भारत गएका नेपाली तीर्थयात्री तथा विद्यार्थीहरू यो नाका भएर नेपाल प्रवेश गर्ने गरेका छन्।
दिल्लीदेखि हो। अहिले खासै कम्पनी चलेको छैन।
15-20 दिन मार्च अप्रेलको 1 तारिक तक बन्द छ कम्पनी। त्यही भएर चाहिँ अब उहाँ बस्नभन्दा त्यत्तिकै बाहिर निक्लन पनि नपाइने, त्यही भएर नेपाल फर्केको।
त्यसो त भारततर्फको सुनौली बजारमा गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, स्याङ्जा लगायतका जिल्लाबाट हरेक दिन बजार गर्न आउनेको भिड हुन्छ। अहिले सुनौली नाका भएर नेपाल प्रवेश गर्ने 16,000 बढीको दैनिक स्वास्थ्य जाँच भइरहेको तथ्याङ्क छ। स्वास्थ्यकर्मीहरूको सङ्ख्या र जाँच्ने उपकरणहरूको भने कमी छ। स्वास्थ्यकर्मीहरूलाई नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले साथ दिइरहेका छन्। यो नाकाबाट 24 घण्टा मानिसहरूको आउजाउ हुने भए पनि बिहान 6 देखि राति 10 बजेसम्म आएकाहरूको मात्रै स्वास्थ्य जाँच भइरहेको छ। कोरोना सङ्क्रमणको महामारी पूर्व मालवाहक गाडी, पेट्रोलियम पदार्थ तथा पर्यटक बसहरू दैनिक 500वटा नेपाल प्रवेश गर्ने गरेका थिए। त्यसमा पर्यटक बसबाहेक सबैको सङ्ख्या पहिलाको तुलनामा बढेको छ। ढुवानी तथा आवात जावतमा कुनै रोकावट छैन।
दैनिक 15 देखि 20 हजारसम्म यात्रुको आवजावत हुने नेपालगञ्ज नाकामा कोरोना संक्रमणको उच्च जोखिम देखिएपछि यात्रुको संख्यामा निकै वृद्धि भएको छ। रोजगारीका लागि भारतीय मुलुकमा गएका नागरिकहरू अहिले कोरोना संक्रमणको उच्च जोखिम देखिएपछि नेपाल फर्किन थालेका छन्। स्वास्थ्य चेकजाँचका लागि अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू खटिएका छन्। शङ्का लागेका भारतीय नागरिकलाई फिर्ता गर्ने गरिएको छ। जनशक्ति र प्राविधिक ज्ञान स्रोतका अभावको कारण यहाँ खटिएका स्वास्थ्यकर्मीहरूले आफूहरू असुरक्षित भइकन पनि काम गर्नु परेको गुनासो गर्दै आएका छन्।
हामी चाहिँ एकदमै असुरक्षित महसुस गरिरहेछौँ। एउटा ग्लोभ्स र एउटा मास्कको भरमा हामीले यहाँ काम गरिरहेका छौँ होइन। यसमा हामी कति आफू सुरक्षित छौँ त्यो चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेछ।
नेपालबाट भारततर्फ जाने यात्रुहरूलाई 2 किलोमिटर हिँड्नुपर्ने व्यवस्था गरिएको छ भने भारतबाट आउने मालवाहक गाडीहरूलाई कुनै रोकटोक छैन।